भए सायद त्यो आन्दोलन अर्को रूप लिन्थ्यो होला। यसरी अनि त्यहाँ त्यति गर्दाखेरि अनि केही 36 जना केहीजनालाई निकाल्यो राज्यले, यो पढ्न नदिने, सँगसँगै चार भन्ज्याङ कटाउने, चार भन्ज्याङभित्र उहाँहरूको निषेध भयो।
ए।
त्यसपछि गएर अब त्यहाँ अलिकति विद्यार्थी, नयाँ विद्यार्थी भर्ना गर्नुपऱ्यो। त्यो अनि नयाँ विद्यार्थी, म 9 कक्षामा पास भएको थिएँ, म 10 कक्षा पढ्ने बेलामा त्यहाँ नयाँ विद्यार्थी भर्ना हुने भयो। र त्यो बेलाभन्दा अगाडिसम्म काँठेलाई कम भर्ना गर्थ्यो, अत्यन्त कम मान्छे मात्रै काँठेलाई भर्ना गर्ने। काँठेको स्वभाव अलिकति अर्कै खालको छ होइन। अनि पहाडको, काठमाडौँ सहरको त भर्ना गर्ने कुरै भएन, पहाडका तराईका नि अत्यन्त कम हुन्थे, पहाडका बाहुनका छोराहरू आएर पढ्थे। अनि त्यो बेलामा म काँठे परेँ, के चान्सले हो म भर्ना भएँ। रामनाथजी, म त्यहाँ भर्ना नभएको भए मेरो पढाइ धेरै जाँदैन थियो, मेरो घरले मलाई पढाउन सक्दैन थियो। त्यहाँ पढाइ भएपछि खाना दिने, वर्षको 2 जोर लुगा लाउनु लुगा दिने, अनि खानामा पनि 5 तोला घिउ, एक बच्चा विद्यार्थीलाई 5 तोला घिउ तोला होइन, त्यो बन्दोबस्त भएर छ होइन। त्यो पौष्टिक पदार्थ होला घिउ भने हाम्रो अघिल्लो समाजमा साह्रै ठुलो कुरो मानिन्थ्यो घिउ है, 5 तोला घिउ हुन्थ्यो।
हजुर।
अनि सल्लाह गरेका छन् साथीहरूले, 5 तोला घिउमा 1 तोला चाहिँ दाल तरकारीमा थप्ने विद्यार्थीको तर्फबाट, 4 तोला चाहिँ लिने, जम्मा गर्ने गरेर।
ए ए ए।
अनि हाम्रो म मेरा साथीहरू घिउ बेच्ने, त्यो अब 1 महिना 1.5 महिना 2 महिना पछि त्यो 4 तोला घिउ जम्मा हुन्छ नि, त्यो बेचेर पकेट खर्च गर्ने चलन भएर छ।
अँ।
कोही कोहीले घरै लान्थ्यो त्यो, कोही कोहीले त। अनि त्यहाँ अर्को चाहिँ के थियो भने सिधा भन्ने भन्ने थियो। म भात खान्न भान्सामा भनेपछि 1 मानो चामल, 1 मुठी दाल पाइन्थ्यो, घिउ त सधैँ पाइने भयो 4 तोला, त्यसलाई चाहिँ सिधा भन्ने भनेको थिएँ होइन। अनि सिधा भन्यो, अनि त्यहाँ त्यो सगलको भान्सामा त मिठो हुँदैन थियो। 1 पैसा हो के अरे तरकारीको, त्यो बेला 1 पैसाको तरकारी, 1 पैसाको नि भाउ हुन्थ्यो, मूल्य हुन्थ्यो होइन। त्यसपछि गएर त्यहाँ अनि हामी त्यहाँ अलग खाएर भान्सा सिधा लिने, अनि अर्को मान्छे एउटा राखेर त्यसरी हामीलाई भात पकाएर खुवाउने मान्छे ग्रेजुएसन गरेर एउटा संस्थाको एउटा मिडियाको चिफ भएर अहिले रिटायर भइसक्यो।
ए, उहाँ को हुनुहुन्छ खासमा?
अब नाम नभन्नु होला मेरो साथीहरू। अनि अर्को एकजना पछि दरबारकोमा जागिर खानुभयो, निकै ठुलो पदमा पुग्नुभयो उहाँ होइन। अनि उहाँको घर खान लाउन पुग्ने, तैपनि उहाँले पनि फेरि अर्को ग्रुप खोजेर त्यो सिधा भनेको भात पकाएर उहाँले पढ्नुभयो। अब एउटा त दरबारको ठुलो मान्छे पनि भयो, अर्को चाहिँ साथी आफ्नो किसिमको भयो, ठुलै भयो भनौँ न होइन, इत्यादि भयो।
हजुर।
त्यसरी अनि मेरो पढाइ सुरु भयो। हाम्रो त्यो बेलामा संस्कृतको पूर्ण सम्पूर्ण मध्यमा भन्ने पद्धति थियो। त्यो अहिलेको 12 कक्षा बराबर हुँदो रहेछ होइन, त्यो 10 कक्षाको थिएन।
ए।
त्यो प्रथम परीक्षासम्म नेपालमै पढाइ हुन्थ्यो, नेपालमै जाँच हुन्थ्यो, कपी जाँच हुन्थ्यो, रिजल्ट गर्थे। अब सम्पूर्ण मध्यमा चाहिँ बनारससँग एफिलिएसन रहेछ। त्यो बेलाको क्विन्स कलेज, अहिले सम्पूर्णानन्द विश्वविद्यालय हो क्यारे, त्योसँग एफिलिएसन सम्बन्धन त्योसँग रहेछ। र 12 कक्षाको जाँच दिनलाई बनारस जानुपर्ने, नेपालमा 12 कक्षाको पढाइ जाँच हुँदैन थियो मैले पढ्ने बेलामा संस्कृततर्फ। अनि गएर बनारस गयो। बनारस त्यो बेला गर्मी, कहिले कहिले गर्मी अवस्था हुन्थ्यो, जाँच हैरान हुन्थ्यो अरे यहाँका जाने साथीहरू। अब 2007 साल आयो होइन, 2007 साल आएपछि क्रान्ति भयो, राणा शासन फालियो। अनि हाम्रो जाँच त्यही बेला हुन्थ्यो, बनारस त्यो बेला जानु पर्थ्यो। अनि अब जाने कुरो त भएन होइन, नभएपछि अनि हामीले न्यु खोज्यौँ, नयाँ सरकार बन्यो, नृपध्वज राणा शिक्षा मन्त्री थिए, अहिलेको सरस्वती सदनमा उनको अफिस थियो। अनि हामी गयौँ, डेलिगेसन जाने भने त्यो डेलिगेसन भने थाहा छैन के हो डेलिगेसन भने। अनि हामीहरू त्यहाँ गएर कस्यौँ। अनि हामीले के भन्यौँ भने हामी सम्पूर्ण 26 जनाले सम्पूर्ण मध्यमा दिने थियो, 26 जना, र 26 जना पास हुनुपर्छ जाँच नदिकन। हामी प्रजातान्त्रिक आन्दोलन लाग्यौँ भनेर न्यु खोज्यौँ, राज्यलाई पनि। अनि राज्यको के चुक भएछ भने त्यो बनारस जाने विद्यार्थीलाई खर्च राज्यले दिँदो रहेछ, त्यो तिनधारा पाठशालामा बसेका विद्यार्थीलाई खर्च पनि दिँदो रहेछ, आउने जाने उहाँ बस्ने।
ए। ए।
राज्यको नि त्यता ध्यान गएन, राज्यले खर्च दिन पाएन, सकेन दिने। अब आन्दोलन क्रान्ति एउटा पद्धति होइन नै भएको बेलामा भएपछि उहाँहरूको कमजोरी, राज्यको कमजोरी त्यो भएछ। उनीहरू त्यो सल्लाह गरेर बनारससँग उनीहरू कन्ट्याक्ट गरेछन्, कुराकानी गरे, के गरे कसो गरे। अहिले जस्तो टेलिफोन थिएन, आकाशवाणी हो सञ्चारको माध्यम भने। र के कुरो भएछ भने जाँच चाहिँ सबैजनाले दिनै पर्छ, सबै पेपर दिनै पर्छ, तर पास चाहिँ सबैजना हुन्छन्।
ए।
एउटा मध्यमार्ग निकालेछन् नेपालका त्यो संस्कृत प्रधान पाठशाला अथवा राज्यको त्यो अङ्ग र बनारसबाट भएपछि हामी सबैजनाले जाँच दिन पर्यो।
हजुर।
जाँच चाहिँ दिने भयौँ, ग्यारेन्टी भयो पास हुने।
भनेपछि उहीँ बनारसी जानुभयो यहीँबाट?
होइन, अनि अब यतिलाई उहाँहरूलाई फेरि उहाँहरूलाई अर्को खर्चिलो होला परीक्षा बन्दोबस्त गर्नलाई, उनीहरूले तिमी नै गर भनेर यहाँको गुरुहरूलाई, यहाँको पाठशालालाई, प्रशासनलाई उसले विश्वास गर्यो। त्यसपछि अब हामी त दङ्ग भइहाल्यौँ होइन। अनि जब सशस्त्र क्रान्ति भयो, पढाइ बन्द भयो भएपछि कतिजना पहाडका साथीहरू घर गइसके। अनि तर उपस्थित भएर जाँच नदिकन कपी पुरा नगरे पास कोही पनि हुँदैन, फेल पनि कोही पनि नहुने, पास पनि कोही। अनि त्यो बेलाको सञ्चारको माध्यम भनेको आकाशवाणी है, यो टेलिफोन सेलिफोन पनि त थिएन।
थिएन।
अनि त्यो आकाशवाणीले ठाउँ ठाउँमा खबर गरे, त्यो प्रधान पाठशालाले खबर गर्यो कति पुग्यो कति पुगेन, पहाडमा नि कहाँ बसेका थिए साथीहरू।
हजुर।
तैपनि हामी 23 जना चाहिँ भएछौँ जाँच दिने, 3 जना भ्याएन। अनि राज्यको कमिटमेन्ट अनुसार त्यो जाँच नदिने 3 जना नि पास भयो।
ए
त संसारमा यस्ता यस्ता अनौठा कुराहरू हुन्छन् कहिले, जाँच दिने 23 जना, पास हुने 26 जना। अनि तिमीहरू कुन ग्रुप भन्यो, हाम्रो 23-26 वाला भनेपछि हाम्रो अर्कै परिचय भयो 23-26 वाला। अनि त्यसरी सामान्यतः सबैजना पास हुने थियो, पास भइयो है। अनि गएर अब प्रजातन्त्र आइसक्यो, हामीले अब न्यु खोज्न थाल्यौँ। अब यो बनारससँग किन अब यी नै हाम्रो संस्कृत पाठशाला कलेज खोल्नु पऱ्यो भनेर कचकच गऱ्यौँ, फेरि आन्दोलन गऱ्यौँ। अनि गएर भूगोल र इतिहास पढ्न पाइएको थियो, नागरिकशास्त्र पढ्न पाइएको थियो। अब हामीले राजनीति र अर्थशास्त्र पनि पढ्नु पऱ्यो भनेर फेरि कचकच गऱ्यौँ, आन्दोलन गऱ्यौँ। हामी आन्दोलन गरिरहने के, अहिले मजदुरहरूले ठाउँ ठाउँ गरिरहने, त्यही गरिरहन्थे। हुँदा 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 हामी त्यसमा पनि जित्यौँ। यो अर्थशास्त्र पनि पढ्न पाइयो, राजनीतिशास्त्र पनि पढ्न पाइयो होइन। अब राजनीति शास्त्र र अर्थशास्त्र एउटैले भ्याउँदैन पढ्न, अनि के ऊ के ऊ भनेर म अनि कलेज पनि खोल्यो, संस्कृत कलेज खोल्यो। यो पुतली सडकमा थियो त्यो घर, भाडाको घरमा थियो कि सरकारी घर हो।
हजुर।
त्यसपछि अब हामी म 11 म 12 पढ्ने भएँ। अब शास्त्री त्यो सम्पूर्ण मध्यमा पास भएपछि म शास्त्री पढ्ने भएँ। शास्त्री भने त्यो बेलामा 3 वर्ष कोर्स हुन्थ्यो, 3 वर्ष कोर्स होइन।
ए
र अनि आचार्य 3 वर्ष कोर्स, शास्त्री 2 वर्ष कोर्स हो, अनि आचार्य 3 वर्ष कोर्स हो। र त्यसरी पढाइ भयो। अनि म त्यो बेलामा अनि लोकसेवा आयोग खुल्यो। हाम्रो त्यो बेलामा संस्कृत पढ्नेको योग्यता के कति के बराबर भन्ने पद्धति थिएन। फेरि अर्को आन्दोलन गऱ्यौँ। अनि राज्यले सम्पूर्ण मध्यमा भनेको 12 कक्षा बराबर, शास्त्री स्नातक बराबर, आचार्य स्नातकोत्तर बराबर भन्ने पद्धति फेरि स्थापित भयो। अब त्यो स्थापित भयो भएपछि अब हामी पनि अरू विद्यार्थी सरह लगभग लगभग मानसिक रूपमा भयो।
सरह।
त्यसरी अनि म त्यहाँ म सम्पूर्ण मध्यमा पास भएँ, अनि शास्त्री पास भएँ होइन। शास्त्री पास भएपछि त स्नातक भयो। अब राज्यले लोकसेवा आयोगले पहिलोपटक विज्ञापन गर्यो, उम्मेदवार चाहियो ग्रेजुएट अफिसर र पोस्ट ग्रेजुएट अफिसर त्यो बेलामा।
हजुर।
अनि म पनि योग्यता त पुगेको थियो जाँदिनँ, जम्मै अङ्ग्रेजीवाला साथीहरू थिए धेरै होइन। फारम भरियो, जाँच दियो, म पास भएँ है।
ए
त्यो बेलामा ग्रेजुएट अफिसर भनेको अहिलेको सेक्सन अफिसर बराबर पास भएँ।
हजुर।
लिखत 2 दिनको कति दिनको थियो, लिखतमा पास भएँ। लिखतमा पास हुनेको अन्तर्वार्ता हुन्थ्यो, अन्तर्वार्ता पास भएँ। लोकसेवा आयोगले हेर्थ्यो, हेर्थ्यो होइन। पास भएर अब म जागिर सेक्सन अफिसर होइन, ग्रेजुएट अफिसर हुने भएँ। भएपछि राज्यले जागिर दिएन मलाई, राज्य दिएन।
ए
संस्कृतवाला अरूले पनि पाएनन्। दाताराम शर्मा भन्ने हालखबर पछि सम्पादक हुनुहुन्थ्यो, पछि गोर्खापत्रमा जानुभयो, उहाँ लगायत कतिजनाले हामीले जागिर पाएनौँ। अनि जागिर नपाएपछि 13 सालमा एउटा हाम्रो प्रतिनिधि मण्डलले राजालाई भेट्ने एउटा के बन्दोबस्त गरेको थियो। राजा महेन्द्रसँग भेट भयो, भेट मागेको थियो, भेट गराइयो। अनि यस्तो यस्तो भयो, हामीले उजुर गऱ्यौँ, उहाँले हुन्छ भन्नुभयो क्यारे होइन। त्यसपछि भएन केही। अब म ग्रेजुएट अफिसरमा पास भएको लोकसेवा आयोगबाट छैन, जागिर छैन। अनि घरमा मेरो अब अर्को आमा बिहा गरेपछि अब भाइ बहिनीहरू जन्मन थाले, धेरैजना भए। अब मेरो दायित्व घर पनि हेर्नुपर्ने भयो, बाबुडो भइसक्नुभयो। र त्यसरी सुरु हुँदाखेरि अनि मलाई कुनै न कुनै जागिर चाहिन्थ्यो, जे भए नि हुने मैले जानेर मैले गरेर जागिर चाहिन्थ्यो। अनि हालखबर भन्ने पत्रिकामा एकजना पूर्णप्रसाद उपाध्याय भन्ने मार्फत म यसो भयो यसो भयो, म त अप्ठ्यारो भयो, अब भक्तपुरमा राजनीति गर्छु म अब भनेर मैले धम्क्याएँ। मैले राजनीति गरेँ भने उहाँको दाइ नेत्रनाथ शर्माले राजनीति गर्नुभएको थियो, उहाँको राजनीति हल्का हुने भयो, फितलो हुने भयो, उहाँको स्वार्थ त्यो होइन।
ए ए ए
त्यसले गर्दा उहाँले अनि मलाई यसो माया लाग्दो रहेछु क्यारे म होइन। अनि उहाँले एउटा चिरकोटो लेखिदिनु भयो हालखबरको प्रोपाइटरलाई होइन, रङ्गनाथ शर्मा हुनुहुन्थ्यो। र त्यहाँ गएको, उहाँले गएकै दिन एउटा धाराको एउटा निवेदन लेख्नु भन्नुभयो मलाई, धारा राख्नलाई। अनि यो अहिले टुकुचा पद्म कन्या जाने टुकुचा नेरी थियो त्यो हालखबरको अफिस होइन। अनि मैले निवेदन लेखेँ, निबन्ध लेखेको छु मैले। अब के हो निबन्ध थाहा छैन होइन, धारा पाइयो भने निबन्ध लेखेको छु। उहाँले हेर्नुभयो, हाँस्नुभयो, त्यसरी होइन यसरी भनेर उहाँले सिकाइदिनु। अनि उहाँले त्यही दिन के भयो, के प्रभाव परेछ, मेरो निबन्ध सायद ठिकै लाग्यो होला, उहाँले त्यही दिनदेखि जागिर दिनुभयो मलाई हालखबरमा रिपोर्टिङ, र एउटा साइकल दिनुभयो, एउटा साइकल ब्रान्ड न्यू र 100 रुपियाँ तलब।
ए
अनि म जागिर भएँ, पत्रकार भएँ। पत्रकारिता पढेको छैन रामनाथजी, तर म पत्रकार हुनु पऱ्यो है। र पत्र पत्रिकातिर चाहिँ तिनधारा पाकशालामा मभन्दा जुनियर अथवा मभन्दा सिनियर साथीलाई अखबार पढाउँदो रहेछु म, के भएर हो है, म अलिकति अखबारतिर सुरुदेखि नै बानी रहेछ।
ए
अनि त्यहाँ एउटा मन्दिर छ त्यो तिनधारा पाकशालाको भित्र, त्यो मन्दिरको पेटीमा ढुङ्गाले छापेको पेटी मन्दिर छ, पेटीमा बस्यो। म सबलाई चाहने मान्छे, इच्छा हुने मान्छेलाई म पढाउँदो रहेछु पत्रिका।
ए
अनि हामीले त्यहाँ 7 सालको आन्दोलनपछि नै एउटा छात्र पुस्तकालय भनेर एउटा पुस्तकालय खोल्यौँ। श्रीप्रसाद गौतम भन्ने हुनुहुन्थ्यो, उहाँ नयाँ पढिरहनु पर्ने, पछि गोरखपत्रमा पनि काम गर्नुभयो, अहिले उहाँ हराउनु भयो, कहाँ हुनुहुन्छ कहाँ थाहा छैन। अनि नयाँ किताब ल्याएछ, किताब ल्याएछ, नयाँ किताब ल्याएछ भन्नुहुन्थ्यो। म पढ्थेँ पत्रिका। आज भन्ने हिन्दुस्तानमा निस्करी बनारसमा त्यो आज हामी कहाँ आउँथ्यो, अनि आजको हामी ग्राहक थियौँ। अनि गोरखापत्र र 7 सालपछि फुच्चे पत्रिकाहरू निस्के। अनि म पत्रकार नभइकन पत्रकारिता पढाउनु म साथीहरूलाई, त्यो रहेछ मेरो, के थाहा छैन, थाहा छैन। त्यसपछि गएर अनि कलेज भयो, अब हाम्रो आफ्नै भयौँ होइन। र हिन्दुस्तानबाट एउटा हिन्दुस्तानमा third inter university festival, third inter university student festival थियो, त्यो दिल्लीमा हुने। अनि त्यो इन्डिया गभर्मेन्ट, भारतीय सरकारले नेपालका 10जना मान्छेलाई बोलाएछ र काठमाडौँ उपत्यकामा 10वटा कलेज पुगेको थियो त्यो बेला।
ए
हरेक कलेजबाट एक एकजना जाने भइयो त्यो third inter university youth festival, student and youth. अनि त्यहाँ जानलाई मेरो कलेजबाट म छानिएँ।
ए
कलेजबाट एकजना, यहाँ 3जना 4जना छात्राहरू थिए, 6जना हामी छात्राहरू थियौँ। अनि मेरो रामनाथजी हिन्दुस्तान जानु पऱ्यो, लुगा एउटा पनि छैन होइन। अनि गएर मैले तिनी पूर्णप्रसाद भन्नेसँग यसो यसो भयो भने उहाँले 100 रुपियाँ दिनुभयो। त्यो 100 रुपियाँले मैले दौरा सुरुवाल कोट टोपी जुत्ता सम्पूर्ण किनेर ठाटिएर बेहुलो जस्तो नयाँ लुगा कोट पनि लाउनु पाएँ। सायद त्योभन्दा अगाडि मेरो जिउमा कोट परेको थिएन होला है। अनि त्यो बेला म त्यतिखेर 13 साल थियो, 13 17 13 30 जस्तो त्यो भएको थियो होला हो, अथवा 25 नागेको थियो होइन, 25 नागेको थियो।
कति वर्ष जतिको हुनुहुन्थ्यो तपाईँ त्यतिखेर? उता 76। हजुर
त्यसपछि गयो भारत सरकारको पटनासम्म प्लेन, अनि पटनाबाट रेल सेकेन्ड डिभिजन हुन्थ्यो त्यो बेला। हिन्दुस्तानमा rail first second third division हुन्थ्यो, हामीले सेकेन्ड डिभिजन लिएर गयो। हिन्दुस्तान सरकारको पाहुना भयौँ हामी होइन। अनि उहाँ गइसकेपछि भोलिपल्ट कुतुब त्यो के अरे ताजमहलको भ्रमण गराए। त्यसपछि फेरि सम्मेलन सिद्धियो, फेस्टिभल सिद्धियो। त्यसपछि पटनासम्म त्यही सेकेन्ड क्लास रेलमा आयौँ, पटनाबाट फेरि प्लेनबाट काठमाडौँ आयौँ होइन। ठुलो एक्सपोजर भयो मेरो, दुनियाँ के हो भन्ने कुरा मैले देख्ने पाएँ त्योबाट होइन। त्यसरी अब मेरो म्याच्युरिटी अलिकति परिपक्वता पनि बढ्दै गयो होला। र अनि तिनधारा पाकशालामा बस्यो, पढाइमा धेरै कडाइ नगर्ने। अनि म अलिकति राजनीतिमा चाख भयो 7 सालको आन्दोलनपछि।
हजुर
7 सालको आन्दोलनमा मेरो यति पनि कन्ट्रिब्युसन छैन, योगदान छैन। जति संस्कृतमा आन्दोलनमा पनि मेरो योगदान छैन। तर त्यो अलिक पढिसकेपछि अनि चेतना अलिअलि आएछ, लोकसेवा आयोग पास हुने भनेपछि अलि नै होला। त्यसपछि गएर मैले काम चाहियो भनेर अनि हालखबरमा पूर्णप्रसादजी त्यही अगाडि मलाई 100 रुपियाँ जोसँग मैले लगाएको थिएँ सापट। अनि त्यहाँ उहाँले भनिदिएर अखबारमा जागिर भएँ। पढाइ लेखाइ पत्रकारिता भन्ने केही थाहा छैन, अङ्ग्रेजी जानिँदैन होइन, निकै कष्टपूर्ण सङ्घर्षहरू भए त्यो बेला।
जस्तो हजुरले अघि प्रसङ्ग उठाउनु भएको छ नि, उता जानु भारत जानुभन्दा पहिला चाहिँ तपाईँले लगभग लाउने लुगाहरू पनि छैन भनेर भन्नुभएको थियो। त्योभन्दा अगाडि अक्सर मान्छेहरूले के लगाउँथे तपाईँको उमेरको पढ्नेहरूले?
होइन, दौरा सुरुवाल, अलिकति गुन्डा भन्ने चलन, गुन्डा भने यो अहिलेको गुन्डा जस्तो, गुन्डा भने राम्रो स्मार्ट भन्ने होइन, त्यो स्मार्टवालाहरूले कोट पनि हाल्थ्यो होइन, नत्र स्कोट, दौरा सुरुवाल अथवा कमिज सुरुवाल अथवा कमिज पाइजामा।
हजुर। ए
सबभन्दा उत्तम चाहिँ हाम्रो विद्यार्थीको लागि कमिज पाइजामा अलिक ठुलो भर लाग्ने सुरुवाल भनौँ न होइन।
ए
त्यसपछि हामी त्यसरी लाउँथ्यौँ।
जुत्ता चप्पल लाउने चलन त थिएन होला खासै।
जुत्ता चाहिँ अब त्यो तिनधारा पाठशाला भर्ना भइसकेपछि पढ्न जाने भएपछि जुत्ता चाहिँ लाउन थालियो।
ए
त्योभन्दा म लुभुमा पढुन्जेल जुत्ता अनिवार्य थिएन, कहिले कहिले नाङ्गो खुट्टै जान्थ्यो। बर्खामा त जुत्ता लगाएर जाने सम्भव पनि थिएन। फेरि यो चर्पी सर्पी घरमा बनाउने चलन थिएन, बाटोमा त्यसो गर्ने हुन्थ्यो। हिलो र मान्छेको बिष्टासँगै मिसिया हुन्थ्यो, कचकच हुन्थ्यो। अनि त्यो हिँडेर जाँदाखेरि औँला पाक्थे गोडाका इत्यादि विभत्स अवस्था थियो कि थियो। अनि लडिन्थ्यो कहिले कहिले चिप्लोमा होइन, त्यो थियो। अनि जुत्ता चाहिँ त्यहाँ तिन के अरे यो रानीपोखरी संस्कृत प्रधान पाठशालामा पढ्न थालेदेखि जुत्ता लाउने चाहिँ अलिकति सुरु भयो। जुत्ता कस्तो हुन्थ्यो के हुन्थ्यो त्यो अलग कुरा भयो होइन। जुत्ताकै कुरा गर्ने हो भने म लुभुमा पढ्दाखेरि त्यहाँ सिस्टेरी भन्ने ठाउँमा एउटा सार्की थियो, ऊ कहाँ जुत्ता सिउनु दिएको, एकपल्ट जुत्ता सिउँ भनेपछि महिना दिनसम्म धाउँदा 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 बल्ल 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 थाक्से सार्की भन्ने थियो।
ए
अनि म एक दिन त जुत्ता लगाएर पाठशाला गएको थिएँ। हामीले पढ्दा जुत्ता फुकाल्नु पर्थ्यो, गुरु चकलामा बस्नुहुन्थ्यो, गुरुले पनि जुत्ता फुकाल्ने, गुरु भने सर होइन भने अब भएपछि हामी त्यसै बानी थिएन, आउने बेला आफ्नो जुत्ता लगाउनु बिर्स्यो, फेरि नाङ्गो खुट्टा आइएछ।
ए हजुर। ए
अब कत्रो तोड पऱ्यो होला, के भयो होला त्यो, त्यसरी खोयो गएर जुत्ता हराउँदाखेरि जुत्ताको घटना चाहिँ त्यस्तो मजा मजा छ कि
जस्तो अघि हजुरले हालखबरमा आफूले पत्रकारिता सुरु गर्दाको कुरा गर्नुभयो होइन, अब त्यो पत्रकारिताको सुरुवात तपाईँको हालखबरबाट भयो।
हो।
त्यो हालखबरमा तपाईँले सुरुवात गर्दाखेरि पक्कै रिपोर्टिङको क्रममा केही त्यस्ता कुराहरू जुन आफूले अपेक्षा नगरेका कुराहरू पनि भयो होलान्।
म टिप्नै सक्दैन थिएँ नि, मैले अपेक्षा नगरेको कुरा जान्नु पऱ्यो नि त, मसँग पृष्ठभूमि हुँदैन थियो होइन, म व्यवस्था गर्थेँ, अब थाहा थिएन त्यो थियो। र अनि मेरो पत्रकारिताको गुरु भनेको गोरखापत्र र आज है।
हजुर।
गोरखापत्र भइहाल्यो। आज चाहिँबाट मैले धेरै हाम्रो सम्पूर्ण मध्यमा जाँच दिँदाखेरि एक हिन्दी एउटा पेपर हुन्थ्यो, हिन्दीमा जाँचै दिनु पर्थ्यो।
ए
त्यसले गर्दा म आज पढ्नलाई हामीलाई अनुकूल भयो हिन्दी बुझिया हुनाले होइन। त त्यसरी अनि म पत्रकार भएँ। अनि पत्रकार सम्मेलनमा गयो नि, त्यहाँ त खाजा खुवाउने चलन पहिले पनि हुन्थ्यो, कोही कोही अपवादमा बाहेक। खाजा खाना के गर्ने, कसरी नोट गर्ने, के पनि थाहा छैन। अनि त्यो गर्दै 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 बानी लाग्यो र म नपढेको पत्रकारिता नपढेको पत्रकार
त्यतिखेर त पत्रकारिता भन्ने विषय नै थिएन होला नि त?
थिएन, राज्यको कोर्स बुकै थिएन।
थिएन थिएन। अब जस्तो हालखबर तपाईँले सुरुवात गरिसकेपछि त्यस पछाडि पत्रकारिता जीवन सुरु भयो, तपाईँलाई त्यतिखेरसम्म चाहिँ अब मेरो करियर यही हो, म पत्रकारै हुन्छु भन्ने लाग्न चाहिँ कहिलेबाट थाल्यो खास?
होइन, थालेपछि नै, किन लोकसेवा आयोगले जाँच नदिएपछि त मेरो अर्को त बाटै थिएन नि। अहिले जस्तो निजी क्षेत्र यति सशक्त थिएन होइन, निजी क्षेत्र अत्यन्त कम थियो। नयाँ सडकमा एउटा आयल, एउटा पेट्रोलको पम्प एउटा राखेको थियो नयाँ सडकमा, एउटा काठमाडौँभरि राज्यभरि नै होला होइन, काठमाडौँभरि मात्र होइन राखेको थियो।
ए
त्यो एकजना के जोशी भन्ने मालिक हुनुहुन्थ्यो के अरे, त्यो बेलामा महत्त्वाकाङ्क्षा पनि थिएन। अनि हिन्दुस्तान गएर आएपछि एक्सपोजर भयो, अलिकति महत्त्वाकाङ्क्षा बढ्यो। र अब त्यो हालखबरको जागिर चाहिँ रिपोर्टिङ भने भएको कुरो, देखाएको कुरो, भएको कुरो लेखेर दिने हो होइन। मैले त्यसरी आफूलाई तयार गरेँ है। अनि नबुझेको कुरो जसले प्रेस सम्मेलन गर्छ सोध्ने, टङ्कप्रसाद आचार्य, अब दिल्ली रमण रेग्मी, विश्वप्रसाद कोइराला, त्यो बेलामा अनिखेरि तराई काङ्ग्रेसबाट वेदानन्द झा लगायतसँग भेट हुन्थ्यो। म दिनको एक टङ्कप्रसादजीका म अलिक कम जाने खरी, यो चारवटा मान्छेका म एक दिनमै एकपल्ट पुग्थेँ म है।
ए के सिलसिलामा खासमा?
के छ समाचार, के छाप्नुपर्छ, के छ समाचार, के छ भनेर म रिपोर्टिङलाई होइन।
ए
अनि मलाई त्यो एउटा साइकल दिएको कस्तो भने मेरो लागि त हेलिकप्टरै भयो त्यो बेला है। र त्यसपछि गएर अनि पत्रकारिता, अनि सम्पादकहरू पनि पढाए, पत्रकारिता पढाए सम्पादक पनि थिएनन् होइन।
थिएन
मदन मणिजीले अलिकति हेर्नुहुन्थ्यो, त्यसपछि सम्पादक चाहिँ श्याम शर्माले लेख्नुहुन्थ्यो कहिले कहिले, उहाँलाई लेखेपछि मदनमणिजीले होइन। अनि हाम्रो यो रेग्मी लाजिमपाटको उहाँले ठुलो सबै भूगोल अनुवाद गर्नुभएको छ धेरै है। मैले कस्तो नबिर्सेँ अहिले सम्झेला होइन, रामकृष्ण होइन।
रामकृष्ण रेग्मी त।
अनि उहाँ पहिलो म्याग्सेसे पुरस्कार नेपाल पाउने पनि होइन उहाँ हो। अनि उहाँ हुँदाखेरि उहाँले सिकाउने होइन। अनि उहाँ छोडेपछि मदन मणि आउनुभयो। मदन मणि चाहिँ टेबलमै बसेर प्रधान सम्पादकै भएर काम गर्नुभयो। उहाँले पनि पत्रकारिता पढाए त होइन, तर विद्वान भावनाले उहाँ मलाई गाइड गर्नुहुन्थ्यो है। अनि तपाईँलाई कति चाख लाग्छ समाचार भने के होइन, समाचारको परिभाषा आफू आफ्नो हुन्छ। एक दिन शनिबार थियो, त्यो मेरो अफिस कमल पोखरीनिर सरेको थियो त्यो बेला, हालखबरको अफिस कमल पोखरीनिर।
हजुर।
अनि गइराखेँ शनिबार खसी काटेर त्यो दिल्ली बजार चारखाल अड्डामा खसी काटेर भाग लगाएर मासु बेचिराखेको छ होइन। अनि म त्यो कुरो मैले लेखेँ, न्युज भयो, त्यो बक्स न्युज भयो।
ए
त्यसै राज्यले त्यो त्यसरी अब खसी नकाट्नु भन्ने राज्यले इन्फर्मेसन सूचना गर्यो होइन। र मलाई अनौठो लाग्छ किन रिपोर्टिङ गर्ने मैले, त्यो पनि समाचार हुँदो रहेछ। शनिबार सरकारी अड्डामा खसी काटेर बेचिएको छ भने बक्स न्युज भयो होइन। अनि म बढी उत्साहित भएँ, ए यस्तो नि हुँदो रहेछ भनेर है। त्यस कारण मेरो पत्रकारिता गरेर लडेर धोका पाएर विकास भएको कि मेरो आफ्नै
अब म तपाईँको पत्रकारिता जीवनको, हजुर, म तपाईँको पत्रकारिता जीवनमा आउँछु अझै पछि।
मेरो गुरु नै आफै।
मैले अलि अगाडिकै कुरा फर्काएर तपाईँलाई फेरि बाल्य अवस्थामा लाँदाखेरि तपाईँले कतिखेर आफू कहिले चाहिँ मेरो पहिला आमा हुनुहुन्थ्यो होइन, आमा बित्नु भएको रहेछ भन्ने कुरा थाहा पाउनुभयो कि आमाको केही स्मरण केही अलिकति कतै पछि आमाको विषयमा कुरा गर्दाखेरि केही कुराहरू
केही धेरै सम्झना छैन। त्यही अरूले भनेपछि तेरी आमा लङ्गडी थिए, खोच्याएर हिँड्थे भन्ने भन्नुहुन्थ्यो, त्यही मात्र हो मेरो आमाको बारेमा, अरू खास सम्झना भएन,
केही कुरै आउँदैन थियो स्मृतिमा?
कुरै आउँदैन। म 3 3.5 वर्ष 4 वर्ष पनि भएको थिइनँ।
जस्तो त्यसपछि पनि जस्तो आमा नहुँदाखेरि समाजले हेर्ने दृष्टिकोण अहिले पनि जस्तो टुहुरा भनेर भनिन्छ होइन, एक किसिमले समाजले हेर्ने दृष्टिकोणै फरक हुने, अर्थात् कसैको चाहिँ जस्तो जन्मिसकेपछि उल्टै छोराछोरीको कारणले गर्दाखेरि आमाको निधन भएको भन्ने त्यो ब्लेम लाउने चलन छ नि, त्यो कारणले गर्दाखेरि तपाईँको मानसपटलमा त्यस्तो खालको केही नकारात्मक?
मलाई मेरो गाउँ जुन हामी अब नयाँ गाउँमा सर्यौँ नि, बसाइँ सर्यौँ होइन, नयाँ गाउँका नानी पाउने उमेरका आमावर्गले मलाई माया गर्दा रहेछन् होइन।
हजुर हजुर।
फेरि त्यो जजमान भए, हाम्रो धेरै जजमानहरू थिए। अनि पुरेतको छोरो नाबालक भयो, टुहुरो भयो भन्ने गरेर मलाई माया गर्थे, स्नेह गर्थे होइन। एकजना माइली विष्ट भन्ने एउटा जात क्षेत्रीहरू, माइली विष्टिनी भन्थे, उनको छोरो र म 1 वर्षको फरक रहेछ, सँगै राखेर तेल लगाइदिनुहुन्थ्यो अरे उहाँले, सँगै राखेर आफ्नो छोरालाई र मलाई होइन।
ए
अनि म त एकदम पिउसो सुकुटे, अनि लै सुकेनास छ तेरो पुरेतको छोरालाई, तेरो छोरालाई सुकेनास सार्छ भनेर भन्ने रहेछन्। अनि ती माइली आमा साह्रै साह्रो जेसै गर्छु भनेर मलाई उहाँको छोरो कान्छो छोरो र मलाई बराबर स्नेह गरेर माया गर्नुहुन्थ्यो होइन। अनि मैले भने मेरो ठुलाआमाले तेल लगाइदिनु भएन, उहाँ कुष्ठरोगी हुनुहुन्थ्यो होइन।
हजुर
अब मैले पछिल्लो आमा र मेरो उमेरमा त 5 वर्ष कति वर्ष मात्र फरक हो। हामी कहिले कहिले साथीभाइ पनि हुन्थ्यौँ आमासँग होइन, कहिले कहिले उहाँ अभिभावक हुनुहुन्थ्यो, कहिले साथी हुनुहुन्थ्यो, झगडा गर्ने पनि आमासँग झगडालु पनि हुनुहुन्थ्यो। यो खालको हाम्रो अहिलेको आमाको छोरा अहिले बित्नु उहाँ वर्ष भएको छैन, अस्ति पुसमा बित्नुभएको होइन, उहाँ 91 92 वर्ष लागेर बित्नुभयो।
हजुर।